खाना पकाउँदैछु। यस्तो गर्मी छ है। दोकानबाट जाँदैछु। साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेँ साथीहरू, नयाँ दिन नयाँ भिडियोको साथमा। आजको मेरो भिडियो पनि सुरु गरिसकेँ साथीहरू। अहिले चाहिँ दिउँसोको 3 बज्न लागिरहेको छ। मैले चाहिँ यति बेला मात्रै भिडियो स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ अघि चाहिँ निकै नै बिजी थिएँ। आज हाम्रोमा सुँगुर मारेको नि त, तर मैले भिडियो चाहिँ बनाइनँ। सुँगुर मार्नुले गर्दा आज निकै बिजी बिजी भयो साथीहरू। त्यही भएर अघि मैले भिडियो पनि बनाइनँ। अनि अहिले चाहिँ म ठ्याक्कै घाँस ल्याएर आउँदैछु साथीहरू बाटोमा। अनि म चाहिँ बिसाइराखेको छु नि त घाँसको भारी। कस्तो गर्मी छ आज त, लास्टै घाम लागिरहेछ। हिजोसम्म चाहिँ एकदमै पानी पर्यो, आजबाट चाहिँ एकदमै घाम लागिराखेको छ। अनि म चाहिँ घाँसको भारी ल्याएर बिसाइराखेको छु, यहाँ बसिराखेको छु साथीहरू। एकदमै गर्मी भइराखेको छ। अनि मेरो छोरो लिनु जाने बेला पनि भइसक्यो। अब चाहिँ म घर पुगेर लिनु जान्छु कि मम्मी जानुभएको थिएन भने चाहिँ मै लिनु जान्छु। म चाहिँ घाँसमा टाढा गइनँ नि त, उ त्यहाँ परतिरै गएँ। घाँस पनि अहिले त हाम्रोमा पाउँदैन हौ साथीहरू। आधा त मच्छर कति साह्रो हो। म चाहिँ के भन्छ, अलैँची गोड्नु जानुपर्ने थियो, तर आज सुँगुर मार्नुले गर्दा भ्याएन, त्यही भएर गइनँ साथीहरू। आज चाहिँ म नजिकै घाँस काट्नु गएर घाँस लिएर आउँदैछु। यहाँ परतिर गएको, घाँसै पाउँदैन हौ साथीहरू हाम्रोतिर चाहिँ। उता अलैँची बारीमा चाहिँ फेरि कति धेरै छ नि त, यहाँ चाहिँ हाम्रोमा घाँसै पाउँदैन। अब के गर्नु होइन, यस्तै यस्तो मसिनो मसिनो बटुलेर म चाहिँ आउँदैछु साथीहरू। अब चाहिँ म घर पनि जान्छु ल, मलाई ढिलो भइसक्यो नि त। अब कता कता। अनि भरे चाहिँ मैले साथीहरू बोलाएको छु क्या, यसो सुँगुर मारेको, यसो तरकारी खानुलाई बोलाइरहेको छु साथीहरूलाई। अनि त्यही भएर म चाहिँ छिटो गएर तयार गर्नुपर्ने हुन्छ। अब के के गर्छु हेर्दै गर्नुहोला साथीहरू, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त भन्न चाहेँ। अब चाहिँ म घरतिर पनि लागेँ। आजको घाम चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो चर्को छ कि यस्तो चर्को छ, तर यहाँ चाहिँ शीतल भइसकेको छ बाँसले छेकेर, नत्र बाहिर चाहिँ आमामा यति घाम चर्किराखेको छ कि। बल्लैले म त यहाँसम्म आएँ हौ। घाम भएकोमा घाँस काटेको नि त, लास्टै गर्मी। गर्मी छ। अब म चाहिँ घर पनि पुग्न पुग्न लागिरहेको छु, हेर्दै गर्नुहोला है त। यस्तो गर्मी छ है साथीहरू, यस्तो घाम पनि एकदमै चर्किरहेछ। हाम्रो मकै, यो चाहिँ पछाडि लगाएको मकै है। आमामामा, घाम त यस्तो चर्केको छ कि पारी पनि यस्तो क्लियर देखिरहेछ। लास्टै गर्मी। म चाहिँ घर आइपुगेँ। अब मेरो भैँसी कम्ती बदमास छैन हौ, जस्तो तस्तो घाँस खाँदैन। म त कम्ती रिस उठ्दैन, हान्छ क्या फेरि, मलाई पनि हान्छ यसले त। भैँसी कम्ता बदमास छैन। निनीले पनि अघि घाँस ल्याउनु भएछ। गर्मी त कति हो, कति हो। आया, आमामामा। पाक्यो तरकारी? के? तरकारी।
हजुर?
हो,
यो छोक्रा?
के?
दारासिङ दाजुहरूको त कम छैन अरे। तर उनीहरूले त
के लाग्छ अरे?
दबाई।
अनि अब
अब त आउनु आँट्यो।
Tangyansi sare di.
50 केजी हुँदा मात्रै 20,000 हुन्छ। 50 पुगेन 4 केजीले। 20,000मा 1600 माइनस।
Tamme itu thik.
यसरी मात्रै लगेको थिएँ। लोके त आएन भने नि।
बाबाको
मासु पुऱ्याइदिनु भयो। जस्तै
Sona.
आसनालाई?
अङ्कलले।
अङ्कलले?
अङ्कलले अघि आसनाले कुट्यो नि।
किन?
अनि लुयो, अनि हाम्रो घर आयो।
हो? अनि आमालाई कसले ढुङ्गाले हान्यो अरे?
अनि आसनाले त आसनाको मम्मी कुट्दैन। जान्दैछ
लु, मामाले खाऊ।
यो नखाने।
स्कुलदेखि आएर खाजा खाँदैछन् साथीहरू, सरगम र आसना। यो बाजेले जाँड खानुभएको पनि त्यहाँ खाँदैछन् है। मिठो भयो? हो? ल ल ल ल, खाइदिनु। साथीहरू, मेरो चाहिँ यहाँ खाना पाक्दैछ भरेको लागि। यहाँ यस्तो भइरहेछ, लास्टै तातो छ है। अनि मेरो साथीहरू आउनुहुन्छ नि त आज, अनि त्यही भएर मैले चाहिँ खाना पकाउँदैछु, बोलाइरहेको छु साथीहरू दुई तिनजना खाना खानु भनेर। अब सुँगुर मारेको, त्यही भएर खाना खानु भनेर मैले चाहिँ खाना पकाउँदैछु। अब पाक्न पनि लाग्यो। अब चाहिँ म दोकान जानुपर्ने छ फेरि। माथि दिदीले तरकारी पकाउनुहुन्छ, म चाहिँ यहाँ अब दोकान जानु पर्ला। खाना पाक्यो अब। आइया हो, लु त खोइ कसैले त फोन पनि उठाइरहेको छैनन्। भरे खाना मात्रै यति पकाएर आएनन् भने पो बिजोग हुन्छ। ए लु पाक्यो, माथि सबै धुवाँ गएर फेरि बसिसक्नु हुँदैन, कम्ती साह्रो धुवाँ हुँदैन। कस्तो गर्मी क्या, चुलामा त बस्न पनि सकिँदैन। पाक्छ होला यतिको त, यतिकै छोडिराख्छु। अब जान्छु दोकान। रात पनि पर्न लाग्यो, 6 बज्न लागिरहेछ। के भयो? हान्यो? किन हानेको कान्छा? ल रात पऱ्यो साथीहरू, रात परेपछि चाहिँ यस्तो देखिरहेछ हाम्रो गाउँघर, पुरै कालो कालो भइरहेछ है। म चाहिँ दोकानबाट जाँदैछु साथीहरू घर, दुईटा डिउ बोकेर। यहाँ दिदीहरूले कोदो रोप्दै हुनुहुँदो रहेछ, यति रोपिसक्नु भएछ।
पुरै कालो भयो, रात पर्यो। खाना चाहिँ पाकिसकेर आएको, तरकारी निनीले पकाउँदै हुनुहुन्थ्यो। अब दाल पकाउनु पर्नेछ मेरो काम घर पुगेर। आयो हौ।
हाम्रो पुसको। सेबिसे पुसको अनि यहाँ असारमा चाहिँ आउँछ।
भाइजुङके
भाइजुङ त होइन।
भाइजुङको उसको मासतिरको थियो नि, त्यो त त्यो 3 महिनामा गर्भमा दिइहाल्यो।
त्यो पछाडिको मात्रै।
सेमिसे र हाम्रो त्यो भाइजुङको आमा र हाम्रो एकै
सालको हुन्थ्यो। ए, महिना पनि
5 दिन फरक डेट दिएको थियो हौ।
ए, सँगै पो थियो नि।
मेरो 3 गते, 5 दिन, मेरो 3 गते डेट दिएको थियो। त्यो माथि भाइजुङको आमाको कति 10 गते दिएको थियो।
ए।
तर गयो नि त।
गयो। अर्कै त्यो त कति सालको हौ? त्यो कति सालको होला? तर सबैभन्दा ठुलो छ है त्यो।
त्यो पनि ठुलो खाले हौ।
आज के बार हो?
त्यो त उसको बाउ आमा कसको लिनुभएको?
बिहिबार। त्यो बाउ खालको होइन, अङ्कल खालकोहरू हो, अङ्कल जस्तो होला। सोमबार अनि मकै कहिले भँचाइसकेर होला एकछिन नि।
आत्तुबा, डोकोरी बोकिदिनु है। यहाँ अहिले मकै बोक्ने पो छैन त। मेरो त डोको छैन, च्याप्पी गर।
म्यासी
सेन्दे
हटाबा ना juga berat to. Message चाहिँ किन हटाउनु बर?
दुई तिन चोटि गराबा म्यासी। हट्दैन, आउँछ नि त्यसरी नै।
आइरहेको छ।
आइरहेको छ नि।
रोपनी थुप्रै
डिलिट चाहिँ गर्नु भएको। अनि थाङबेनहरूले पठाएको होला।
कथाङबेन, कथाङबेन नि मेन चेक्नु होला। आखे किरिङ बदिन दुई तिन चोटि त।
भनेर आइरह होला, होइन?
यो एउटा डेट गर्नु पर्ने त।
आइया हो, खेसुङदिक लगाएर।
म चाहिँ परको घर मान्छे यहाँ आनन्द बसिरहेको छु, तपाईँ यहाँको आँगनको
हाइ हाइ गर्छ।
कति बज्यो?
9, 14 भयो।
हो र? वर्ष। मैले चाहिँ खाना धेरै पकाएछु नि त, धेरै साथीहरू भइन्छ, खाइन्छ होला भनेर खानै सकिएन। अनि त्यही भएर मर्चा लाउँदैछु साथीहरू मैले चाहिँ। अनि साथीहरू चाहिँ मेरो अघि पछि आउनुभयो क्या, कसै अघि कसै पछि, अनि एकैचोटि भएन। अब राति नानीको आमासँग कसै कसै के है, अनि त्यस्तै भएर अघि पछि भयो यो। अनि त्यही भएर भिडियो पनि बनाउन पाइनँ क्या, म आतुर आतुर थिएँ, त्यही भएर भिडियो बनाइनँ साथीहरू। अलिकति थोरै अन्तिमको साथीहरूसँग चाहिँ बनाएँ। अनि साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै भयो है। सुँगुर मारियो, खाइयो, बसियो साथीहरूसँग, हल्का भए पनि रमाइलो भयो। फेरोदेखि चाहिँ हामी भेटघाट भएको थिएन नि त साथीहरूसँग, अनि त्यही भएर फेरो छुटेदेखि चाहिँ अनि अहिले चाहिँ सबैजना भेट भएर हामीले चाहिँ एकदमै रमाइलो गर्दै मिठो मिठो गफ निकाल्दै यसो खानासाना खाइयो अनि छुट्यौँ साथीहरू। अहिले चाहिँ हामी चाहिँ अनि सबै साथीहरू जानुभएको छैन, सन्जु मात्रै हुनुहुन्छ। अनि म चाहिँ यता माथि यो के भन्छ, जाँड लगाएको है मैले चाहिँ यो भातको। अनि साथीहरू, आजको मेरो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु ल भन्दै बाई बाई सबैजनालाई है त। अर्को भिडियो ल्याएर पक्कै पनि आउने नै छु। आजको लागि चाहिँ बिदा हुन चाहन्छु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, नयाँ साथीहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त साथीहरू।